I just laughed, यही हो। उहाँको बोल्ने शैली I would say, किनभने उहाँ एकदम डिसेन्ट, उसको अगाडि बस्यो भने हाँसेर नबसेको कोही पनि हुँदैन होला। अभियसली भेट त हुन्छ, तर अहिले I think करियरमा फोकस गर्नु छ।
नमस्कार, साझा खबरको यो रमाइलो गफमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मसँग एकदम ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ, सारा सिपाली हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ है। मोबाइल हेर्दै हुनुहुन्छ।
Thank you.
यति राम्री बन्नुको राज चाहिँ के हो?
राम्री बन्नुको राज आज चाहिँ बेसिकली हाम्रो म्युजिक भिडियो सुट भइरहेछ, त्यही भएर अलिकति डल डब भइरहेछ।
मेकअप कसले गरिदिनु भयो?
मेकअप हाम्रो मुनाजी हुनुहुन्छ, उहाँले गरिदिनु भयो, अनि हेयर पनि उहाँले नै गर्नुभयो।
तर त्यति धेरै मेकअप गरे जस्तो त लागेन, त्यही पनि एकदम राम्री भइरहनु भएको छ।
Thank you so much. त्यही अब लेस मेकअप नै बेटर देख्छ नि त स्क्रिनमा, that's why अलिकति कम नै गरिरहेको छु।
म्युजिक भिडियो कसको गीत हो?
अहिले प्रमोद खरेलजी हुनुहुन्छ, उहाँको अहिले लभ सङ सिक्वलको सिन भइरहेछ। हामी क्याफेमा छौँ अनि रोमान्टिक सिन भइरहेछ।
रोमान्टिक सिन एकदम गर्दै हुनुहुन्छ फिरोज तिमल्सिनासँग सायद।
हजुर, उहाँसँग फर्स्ट टाइम नै हो काम।
फर्स्ट टाइम कस्तो भयो एक्सपिरियन्स?
भर्खर स्टार्ट भइरहेछ। So at the end of the day चाहिँ त्यो क्वेसन सोध्यो भने चाहिँ I will let you know.
भनेपछि अहिलेसम्म त्यति अलि रोमान्टिक हुन पाउनु भएको छैन।
रोमान्टिक भन्दा धेरै गेट अलङ हुनु पाएको छैन, कुराकानी भएको छैन धेरै, तर उहाँ राम्रो हुनुहुन्छ, काममा पनि एकदम सिन्सियर हुनुहुँदो रहेछ।
पहिलो भेट हो तपाईँहरूको?
अँ, पहिलो भेट नै हो, चिनजानी चाहिँ आज नै भएको थियो।
सुब्रत दाईसँग पहिले पनि म्युजिक भिडियो गर्नुभएको थियो होला सायद, सुब्रत दाईको डिरेक्सनमा।
सुब्रत दाईको डिरेक्सनमा मैले मुभी मात्र गरेको थिएँ, अस्ति भर्खर हाम्रो सुट भयो सुश्री सम्पत्ति, अनि अहिले चाहिँ म्युजिक भिडियो फर्स्ट टाइम नै हो उहाँसँग।
सुश्री सम्पत्तिको पोस्टर रिलिज भइरहेछ भर्खर भर्खरै होइन, कस्तो आश गर्नुभएको छ?
आश भन्दा पनि I played a different character usual play गर्ने भन्दा, त्यही कारणले चाहिँ I think अडियन्सेसहरूले and also media कर्मीहरूले अनि हाम्रो डिरेक्टरहरू जति पनि हुनुहुन्छ इन्डस्ट्रीमा, उहाँहरूले अलिकति साराको डिफ्रेन्ट साइड पाउनुहुन्छ त्यो मुभीमा चाहिँ।
भनेपछि पिन्जरा ब्याक अगेनमा भन्दा धेरै डिफ्रेन्ट पाउनु?
कम्प्लिटली त भन्दिनँ, but it's like a different character. अहिले रिभिल नगरौँ।
रिभिल गर्नेवाला हुनुहुन्न उहाँ। अब जस्तै मुभी र फिल्म दुइटै बराबरी भन्दा पनि अब के भन्छ सङ त धेरै भइहाल्छ होइन। मुभी तपाईँको पहिले पिन्जरा ब्याक अगेन आएको थियो, अहिले सुश्री सम्पत्ति आउँदैछ। रिलिज डेट साउन 22 गते हो?
होइन, भदौ 22 गते।
भदौ 22 गते, सरी मैले बिर्सेछु। सुश्री सम्पत्ति पनि रिलिज हुँदैछ, उहाँको सबैजनाले गएर चाहिँ हेरिदिनु पर्यो भदौ 22 गते, बुझ्नुभयो होला मेरो दर्शकहरूले। अनि अब जस्तै मुभी गर्दै हुनुहुन्छ, भिडियो पनि गर्दै हुनुहुन्छ, दुइटैलाई म्यानेज चाहिँ कसरी गर्नुहुन्छ?
भिडियो मैले खासै त्यस्तो ब्याक टु ब्याक धेरै त गरेको छैन होइन, because I just want to do something that song चाहिँ एउटा क्याची होस्, मलाई नै मन परोस् होइन सुन्दाखेरि। And Pramodji obviously is a famous singer नेपालको, अनि धेरै राम्रो काम गर्नुहुन्छ, उहाँको सङ्ग्सहरू पनि पहिलेदेखि सुनेर आएको थिएँ मैले होइन। त्यही कारणले आज चाहिँ मैले गीत सुनेर नै एउटा प्रोजेक्ट राम्रो प्रोजेक्ट छ भने चाहिँ गर्छु। अनि मुभिजको इन टर्म्स अफ मुभी त्यो त 1 मन्थ 2 मन्थ्सको ग्यापमा मात्रै हुन्छ नि त, and then I'm free obviously, अनि त्यो ग्यापमा चाहिँ म म्युजिक भिडियोजहरू राम्रो आयो भने गर्छु।
भनेपछि अहिले तपाईँ सुश्री सम्पत्ति बाहेक अर्को मुभी छैन भनेको सुटिङ हुँदै गरेको?
सुश्री सम्पत्तिको चाहिँ सङ बाँकी छ, अनि अहिले रिसेन्टली चाहिँ I'm doing just music videos.
अर्को केही मुभीहरूको अफर त आइरहेको होला, अब जस्तै कुनै गरौँ गरौँ जस्तो भएको, अब एक दुई दिनपछि चाहिँ अब दिन्छु है यसको एन्सर भन्ने टाइपको आएको छ?
हजुर, आइरहेछ। एन्ड अहिले चाहिँ म विदाउट रिडिङ स्क्रिप्ट चाहिँ कसैलाई पनि रिजेक्ट या एक्सेप्ट गरेको छैन, त्यही कारणले चाहिँ म अहिले स्क्रिप्टहरू रिड गरिरहेको छु, अनि राम्रो लाग्यो भने चाहिँ डेफिनेटली न्युजमा पनि आउँछ।
न्युजमा आयो भनेदेखि हामीले पनि राखिहाल्छौँ है। अब यो म्युजिक भिडियो गर्दै हुनुहुन्छ प्रमोद दाईको है, प्रमोद दाईको पनि फर्स्ट सङमा तपाईँले गर्नुभयो हो? फर्स्ट भनेको प्रमोद दाईसँग चाहिँ फर्स्ट टाइम हो? प्रमोद दाईको
फर्स्ट टाइम हो, उहाँसँग नि फर्स्ट टाइम काम गरिरहेको थिएँ मैले। उहाँलाई एउटा वेडिङ रिसेप्सनमा भेटेको थिएँ अस्ति नै, अनि त्यसपछि चाहिँ चिनजानी भएको थियो अनि कुराकानी पनि भएको थियो, तर पछि चाहिँ सुब्रत दाईको थ्रुबाट चाहिँ यो प्रोजेक्टमा इन्भल्भ भएँ म।
भनेपछि म्युजिक भिडियो गर्दै हुनुहुन्छ। अब हामीसँग चाहिँ एउटा सानो छोटो गेम छ है। गेम चाहिँ त्यस्तो धेरै गाह्रो पनि छैन, तर कस्तो छ भन्दाखेरि दुईजनाको नाम भन्छु मैले, दुईजना मध्येमा तपाईँले एकजना छान्नुपर्छ अनि चुज गर्नुपर्छ सेलिब्रेटीहरू। अनि दुई त त्यो चुज गरिसकिसकेपछि फेरि किन चुज गर्नुभयो रिजन पनि बताउनुपर्छ है। न त त्यतिकै रमाइलो हुँदैन होला। गेम छ, मैले चाहिँ यहाँ लिस्ट, सानो लिस्ट तयार पारेको छु, 10 जनाको नाम छ, त्यसबाट 5 जना सिलेक्ट हुन्छ है। रेखा थापा कि ऋचा शर्मा?
Oh God. I don't know, मैले पर्सनली दुवैजनालाई भेटेको छैन होइन,
अब मुभी हेर्दा हुन्छ नि, अब जस्तै दुईजना नै हुन त भर्सटाइल एक्टर्स हुनुहुन्छ, तर अलिकति जनरा फरक खाले गर्नुहुन्छ दुईजनाले, मन चाहिँ को पर्छ?
बट I think recently चाहिँ मैले रुद्रप्रिया हेरेको थिएँ अनि रेखाजीको एक्टिङ मलाई एकदम मन पराएको थियो। अनि रिचाजीको चाहिँ अहिले हेर्न पाएको छैन, सुनकेसरी हेर्न जाँदैछु, बट स्टिल अहिले हेरेको कारणले चाहिँ रेखाजी।
सुनकेसरीले एकदमै तर्साउँछ, हेर्न जानु होला, हामीले हेरिसक्यौँ।
I'm gonna watch it
okay, अहिले भनेपछि रेखा थापा छान्नुभयो। प्रदीप खड्का कि अनमोल केसी?
Pradeep Khadka कि अनमोल केसी? Oh God.
धर्म सङ्कट।
I don't know, मैले भेटेको छैन दुईजनालाई। I can't choose. Maybe Anmol,
Anmol किन?
because मलाई उसको हाइट एकदम मनपर्छ।
हाइट मात्र कि अरू पनि?
होइन, टल गाइज चाहिँ एकदम फर्स्टमै आँखा जान्छ मेरो, सो I would say.
म पनि अग्लै छु, तर मैले उहाँलाई दिदी मानिसकेको छु है। वसुन्धरा भूषाल कि मिथिला शर्मा?
God, I can't say.
दुईजना एकदम Legend हुनुहुन्छ।
हजुर, I think Vasundhara Bhusal, because मैले उहाँलाई अस्ति भर्खर भेटेको थिएँ पर्सनली, त्यही भएर।
ओके, अब वर्षा राउत कि प्रियङ्का कार्की?
वर्षा राउत कि Priyanka Karki? Priyanka Karki, very hard working and I like her dance.
Priyanka कार्कीलाई देख्दाखेरि चाहिँ अब जस्तै मुभी जता पनि भ्याइदिनुहुन्छ, त्यस्तै हुन्छु अनि जता पनि बिजी भइदिन्छु जस्तो लाग्दैन?
I don't know, उहाँको पर्सनालिटी नै त्यस्तो छ होइन, प्लस उहाँ त्यस्तै गरेर आइराख्नु भएको छ नि त, and she can cope with it त्यो सिचुएसनमा। तर त्यस्तो हेक्टिक सेड्युल भयो भने चाहिँ म सक्दिनँ होला।
मलाई पनि त्यस्तै लाग्छ, कसरी सक्नुहुन्छ जस्तो टाइपको। सौगात मल्ल कि दयाहाङ राई?
दया ह्याङ या सौगात? दया ह्याङ राई।
एकदम इमान्दारितापूर्वक एन्सर दिनुभयो।
कसैलाई अफेन्ड चाहिँ गरेको छैन मैले।
सजाय चाहिँ अब एउटा सजाय चाहिँ हुन्थ्यो होइन, तर अब पाउनु भोग्नु परेन सजाय।
Honest answers.
अवश्य तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, फिल्म इन्डस्ट्रीमा चाहिँ अब तपाईँ कोहीबाट प्रभावित भएर हुन्छ नि, यो जस्तो चाहिँ म यो जस्तो त्यही त बन्छु भन्ने त कसैको नि हुँदैन होला होइन, तर अब यो जस्तो चाहिँ बन्न पाए हुन्थ्यो, कोही छ नेपाली, बलिउड, टलिउड, हलिउड?
एक्चुली छैन भन्नुपर्छ होला, because म मुभी इन्डस्ट्रीमा पनि कसैको कोहीबाट इन्सपायर भएर चाहिँ म आएको होइन होइन। It's just like मलाई यो काम गर्दाखेरि रमाइलो लाग्छ and I become happy doing it, त्यही भएर पनि आएको जस्तो लाग्छ। त्यही भएर इन्सपिरेसन हुन्छ होइन, काम गर्नुपर्छ अनि अगाडि बढ्दाखेरि चाहिँ I have to work hard like यो पर्सन भन्ने हुन्छ, तर उनी बन्छु म भनेर चाहिँ त्यस्तो सोच छैन।
तपाईँलाई योसँग चाहिँ अब सलोनहरूसँग त अब सुश्री सम्पत्तिमा काम गरिसक्नु भयो है, सुश्री सम्पत्तिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो सुटिङ गर्दाखेरिको, अनि त्यो हुन्छ नि रमाइलोहरू कतिको भयो?
I just laughed, यही हो मेरो एक्सपिरियन्स। एकदम फन थियो, किनभने Salon and Vinod, oh my God, Salon is a fun loving guy as well होइन, तर विनोद उसको अगाडि बस्यो भने हाँसेर नबसेको कोही पनि हुँदैन होला।
सलोन झन्
His jokes and his actions होइन, अनि एकदम रमाइलो भएको थियो सेटमा। हाम्रो एभ्री क्यारेक्टर्ससँग मेरो राम्रो रिलेसन थियो अनि I would say एउटा फन लभिङ अनि होमली इन्भाइरोमेन्ट थियो।
अब एउटा गीतको सुटिङ बाँकी छ, अब त्यो सुटिङ कहिले नसकियोस्, अब यत्तिकै भइरहोस् जस्तो लागेन?
लागेन, because I was missing home.
घरको पनि त्यत्तिकै याद आउँछ। सुश्री सम्पत्तिको अलिकति कुरा गरियो, अब भदौ 22 गते रिलिज हुँदैछ, प्रमोसनमा अब कहिलेदेखि हिँड्ने विचार छ भनेको टिमबाट के छ?
अहिले त I think promotions भन्दा पनि we are working towards finishing the song। त्यसको लागि नै 3-4 डेज लाग्छ होला। अनि प्रिपरेसन अब ड्रेसको भयो, कोरियोग्राफीको भयो, त्यो चाहिँ अब छुट्टै टाइम लाग्ने हुनाले चाहिँ अहिले प्रमोसन्सको चाहिँ अहिले डिसिसन लिनु भएको छैन। तर होपफुली मुभी आउनुभन्दा 2 मन्थ्स अगाडि चाहिँ we will do it.
के ठिक छ है। अब जस्तै तपाईँ यस म्युजिक भिडियो फिल्म गरिराख्नु भएको छ, अब इन्डस्ट्रीमा हुन्छ नि अरू चाहिँ यो चाहिँ मेरो योसँग चाहिँ काम गर्नु पाएदेखि चाहिँ रमाइलो हुन्थ्यो जस्तो कतिको लाग्छ?
रमाइलो हुन्थ्यो।
भनेको कोसँग काम गर्नु पाए हुन्थ्यो?
एनी एक्टर होइन, I would say Firoz. Where is he?
Firoz दाईसँग गर्न मन।
टुडे, तर मुभीमा।
मुभीमा पनि फिरोज तिमल्सिनासँग गर्न मन छ। कोही डाइरेक्टरहरूले हेर्दै हुनुहुन्छ भनेदेखि आँखा लगाइहाल्नुहोस्, एकदम ह्यान्डसम एन्ड ब्युटिफुल हुनुहुन्छ। दुईजनाको जोडी एकदम कमालको देखिसकेको छ, मैले देखेको छु है।
नो, जोडी नै हुनु पर्दैन, we can work as characters.
मैले भने अब त्यही हो, मिला मिला।
होइन, ऊ नजिक भएको हुनाले मैले उसकै नाम लिएको कि।
अरू कोही?
अरू
मैले ब्याक टु ब्याक हुन्छ नि chance Option जस्तै अनमोल, प्रदीप पल, पुष्प खड्का अनि दयाहाङ राई, सौगात मल्लहरू हुन्छ नि।
I don't know, options. धेरैजना।
कोसँग चाहिँ हुन्छ नि योसँग चाहिँ?
पल।
पल शाहसँग। के मनपर्छ उहाँको?
उहाँको बोल्ने शैली I would say, किनभने उहाँ एकदम डिसेन्ट अनि राम्रोसँग इन्टरभ्युजहरू चाहिँ हेरिरहेको हुन्छ। उहाँको काम हेर्न पाएको छैन मैले, तर बोल्ने शैली मनपर्छ।
अब एउटा प्रश्न चाहिँ सोधिहालेँ मैले, त्यो प्रश्न नसोधिकन म किन किन जसलाई पनि सोध्न मन लाग्छ है। तपाईँ सिङ्गल हो?
Yes, pretty single.
कतिजनाले चान्स माग्नुहुन्छ अब हुन्छ नि, कोही भेट्नु भएको छैन अहिलेसम्म?
भेट्ने भन्दा पनि अभियसली भेट त हुन्छ, तर अहिले I think करियरमा फोकस गर्नु छ।
फिल्म इन्डस्ट्रीमा कोही मन परेको छ, योसँग चाहिँ मेरो जोडी कमालको देखिन्छ टाइपको हुन्छ नि?
पर्सनली मैले कसैलाई त्यसरी चिन्न पाएको छैन, त्यही कारणले अहिले भन्न मिल्दैन।
फङ्सन्सहरूमा तपाईँ एकदम कम हिँड्नुहुन्छ सायद, किन?
हजुर। अहिले म I think काममा बिजी भएर नै होला, सुश्री सम्पत्तिमा बिजी भएर, प्लस अब अहिले चाहिँ रिसेन्टली अरू घरको स्टफ फ्यामिलीमै बिजी थिएँ, त्यही कारणले हिँडेको छैन। तर अब प्रमोसन्सको लागि हिँड्छु म।
भनेपछि तपाईँ सिङ्गल हुनुहुन्छ। कतिको पब्लिकबाट चाहिँ प्रपोज आउने यताउता, म तिमीलाई मन पराउँछु, तपाईँलाई एकदम डाइहार्ड फ्यान हो, म चाहिँ तपाईँसँग बिहा गर्न चाहन्छु भन्ने कतिको आउँछ?
आउँदैन भाइ, एउटा पनि आउँदैन।
आउँदैन भाइ।
No, people appreciate your work होइन, अनि राम्रो काम गर्नुभएको छ एन्ड I like you त्यस्तो भन्नुहुन्छ, तर त्यस्तो proposal no. I think disrespect भनेर पनि नगर्नु भयो होला धेरैजनाले चाहिँ होइन, because कसैलाई पर्सनली चिनेपछि बल्ल बल्ल पो प्रपोजल गर्छ नि त।
अनि अब चलन चाहिँ के छ भन्दा हिरोइनहरूलाई हिरोहरूलाई चाहिँ देख्नु पर्दामा अब वाउ देखिन्छ अनि त्यो मनपर्ने टाइपको हुन्छ नि, सबैलाई आउँछ भन्ने सुनेकोले मैले तपाईँलाई सोधेको।
होइन, मलाई आउँदैन।
किन होला, किन होला, किन होला? अब हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ है। तपाईँलाई हाम्रो दर्शकहरूलाई केही भन्नु छ भने भनिदिनुहोस् न।
I would say अब यो म्युजिक भिडियो सुट भइरहेछ एन्ड डेफिनेटली युट्युबमा आएपछि सबैजनाले हेरिदिनु होला हाम्रो प्रमोदजीको सङ। एन्ड सुब्रतजी र मैले सेकेन्ड टाइम काम गरिरहेछौँ होइन, and obviously it's gonna be an outstanding project. अनि सेकेन्डली चाहिँ सुश्री सम्पत्तिको पनि प्रमोसन्स यहीँबाट गर्न चाहन्छु। भदौ 22 गते आउँदैछ and I would like to invite all of you.
साझा खबरलाई के भन्न चाहनुहुन्छ? साझा खबरलाई लाइक
साझा खबरलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
अनि यो इन्टरभ्यूलाई पनि सेयर गर्न नबिर्सिनु होला। अनि त्यसपछि सब्सक्राइब अनि उतापट्टि त्यो घन्टी हुन्छ त्यसलाई बजाउन नभुल्नु होला भन्दै thank you so much यहाँले टाइम दिनुभयो।
मच।